Hello guys, welcome back to my new reaction video. र तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। सो आजको गीत रहेको छ श्रेगो। श्रेगो कसरी भन्छ? श्रेगो, ओके, श्रेगोको होइन, श्रेगो ब्रोको उसले चाहिँ एकदम धेरै पछि एउटा नयाँ गीत चाहिँ रिलिज गरेको छ। सो श्रेगो गीत टाइटल छ कमिला, अफिसियल म्युजिक भिडियो होइन। गीतको टाइटल चाहिँ कमिला रहेछ होइन। कस्तो होला त कमिला होइन, हेरौँ, हेरेपछि मात्रै थाहा हुन्छ होइन। सो त्यही हो, अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनु होला। राम्रो भयो राम्रो दिनु होला, नराम्रो भयो नराम्रो दिनु होला, सबै म एक्सेप्ट गर्नेछु होइन। मिलाएर हुन्डी मुन्डी सबै हानिदिनु होला है त कमेन्ट। सो यति भन्दै आजको भिडियोलाई सुरु गर्छु है त। Let's go.
तीव्र गतिमा म दौडिँदै थिएँ, लाग्थ्यो मलाई म बढ्दै नै थिएँ, झुक्यायो मलाई आफ्नै आकारले, पग्लिँदै थिएँ आफ्नै अङ्गारले। किन पुग्दिन त्यहाँसम्म खै, के रहेछ कमी भनिदिनु है।
गीत त डिप रहेछ यार है। त्यस श्रेगोको चाहिँ म एकदम बिग फ्यान हो है, एकदम बिग फ्यान हो है। मैले पहिलेबाट भ्लगहरू हेर्थेँ। सायद मलाई लाग्छ नेपालको हुन्छ नि लग्जरी टाइपको भ्लग बनाउनु चाहिँ श्रेगो नै होला यार है। किनभने उसको भ्लग नै बबाल टाइपको हुन्छ कि, स्पेसल हुन्छ कि, हाम्रो जस्तो त्यो आउरे बाउरे यहाँ यो यस्तो हुँदैन कि होइन। जस दामी गर्दैछ उसले। अहिले चाइनामा जहाँ बस्दो रहेछ होइन, चाइनाकै गर्लफ्रेन्ड रहेछ, न्यू गर्लफ्रेन्ड होइन, न्यू प्लेस न्यू गर्लफ्रेन्ड, उसले इन्जोय गरिरहेछ। तर पनि गीत चाहिँ कस्तो स्याड हानिदिएको क्या होइन। गीत चाहिँ कस्तो हुन्छ नि, केही कुराले नपुगेको जस्तो होइन, केही कुरा बिग्रेको जस्तो टाइपको छ गीत चाहिँ सुरुमै होइन। उसको लाइफस्टाइल हेर्दाखेरि छ नि, हाम्रो जो एउटा भरिपूर्ण भएको एउटा हुन्छ नि, भरिपूर्ण भएको एउटा व्यक्ति, सबै चिज भएको होइन, केही कुराको कमी नभएको टाइपको देख्छ नि त उसको भ्लगहरू होइन, हुन्छ नि, उसको लाइफस्टाइलहरू हेर्दाखेरि त्यस्तो देख्छ होइन। सो हेरौँ न, गीत चाहिँ अलिकति डिप टाइपको रहेछ होइन, अलिकति सिरियस नै रहेछ।
कति छ बाँकी मेरो समय, भ्याउँछु भ्याउँदिन थाहा छैन के।
कमिला, श्रेगोस कमिला।
किन पुग्दिन त्यहाँसम्म खै, के रहेछ कमी भनिदिनु है।
उसलाई चाहिँ कस्तो रिग्रेट फिल भएको टाइपको होइन, गीतले चाहिँ त्यस्तो महसुस दिइरहेछ कि होइन। मान्छेलाई पुग्दैन नि त, हामीले हेर्दाखेरि ऊ आम्बो हुन्छ नि, अलिकति लग्जरी टाइपको सबै चिज भएको टाइपको देखिन्छ नि त उसको भ्लगहरू हेर्दाखेरि होइन। तर उसको मनमा त्यो खुसी छैन कि, हामीले उसलाई हेरेर हामी जति खुसी हुन्छ नि होइन, वाउ हुन्छ नि, तर ऊ भित्र ऊ वाउ छैन कि, त्यस्तो टाइपको छ होइन यो भिडियो चाहिँ। सो हेरिदिउँ न कस्तो छ है।
कति छ बाँकी मेरो समय, भ्याउँछु भ्याउँदिन थाहा छैन के, तर दौडिँदैछु म, दौडिँदै थिएँ, दौडिँदैछु म, दौडिँदै थिएँ, तर एउटै कोठाभित्र, तर एउटै कोठाभित्र।
भोइस चाहिँ कस्तो बोल्ड छ है, एक्स्ट्रा छ नि त अरूको भन्दा अलिकति। सुन्दा नि क्या मजा लाग्ने कि भोइस हुन्छ नि, आवाज के क्या भित्र हुन्छ नि, त्यो गाउँदाखेरि कुना कुना सुन्ने के, जस्तै हामीले सुन्दाखेरि पनि होइन यता भित्रबाट उता भित्र ठोकिने टाइपको सुनिरहेको छ कि। जो भोइस चाहिँ बबाल छ केटाको। के बोकिरहेको छ यार बोरामा?
म कमिला हुँ, जहाँ गुलियो त्यहाँ घुलियो अरे के होइन, त्यस्तै होला नि त। ऊ एउटा राम्रो मान्छे जसले नि एक्सेप्ट गर्छ नि त होइन। ऊ यस्तो लाग्छ कि होइन, जस श्रेगोले चाह्यो भने चाहिँ होइन जे पनि गर्न सकिन्छ कि, उसको लाइफस्टाइलै त्यस्तो छ कि जसले पनि एक्सेप्ट गर्छ कि केही कुरा हुन्छ नि, कोही केही गर्दैछ भने म नि गर्दिनँ भन्यो भने होइन एक्सेप्ट हुन्छ कि, किनभने उसको ब्याकग्राउन्डदेखि लिएर उसको लाइफस्टाइलदेखि लिएर होइन, उसको बोल्ने शैली, उसको ड्रेसअप, उसको हरेक चिज के पर्फेक्ट छ नि त। तर खै के हो के हो, जहाँ गुलियो त्यहीँ घुलियो कि होइन। ठिक छ, दामी हो वर्ड चाहिँ।
लक्ष्य के थियो त्यो नि भुलियो, कहाँ पुग्नु थियो कहाँ पुगियो। म कमिला हो, म कमिला हो, जहाँ गुलियो त्यहाँ गुलियो। लक्ष्य के थियो त्यो नि भुलियो, कहाँ पुग्नु थियो कहाँ पुगियो।
त्यो सुदोरीको बोरामा चाहिँ के बोकिरहेछ यार, म त्यही बुझ्न सकेन यार, के होला त त्यो भित्र यार। पैसै पैसा हो क्या हो। सुटिङ पनि चाइनामै गरेर रहेछ केटाले भिडियो नै होइन, जस अहिले चाइनामा छ नि त, त्यहीँ बस्छ होइन, त्यस भिडियो पनि त्यहीँ हाने रहेछ।
म पानीको छिट्टामा डुब्दै नै थिएँ, म जसले नि फुक्दामा उड्दै नै थिएँ, म आफ्नै घरभित्र हराउँदै नै थिएँ, म आफ्नै जुत्तासित डराउँदै थिएँ, म पानीको थोपामा डुब्दै नै थिएँ, म जसले नि फुक्दामा उड्दै नै थिएँ, म आफ्नै घरभित्र हराउँदै नै थिएँ, म आफ्नै जुत्तासित डराउँदै थिएँ। म कमिला हो, म कमिला हो, जहाँ गुलियो त्यहाँ गुलियो।
ओए त्यो बोरामा चाहिँ होइन आफैलाई लुकाएर बोकिरहेको रहेछ कि हुन्छ नि, खतरा हो यार है। यसको मतलब यो होला कि अब जस्तै आफ्नो मनलाई चाहिँ हुन्छ नि, आफ्नो हुन्छ नि भित्री पीडा चाहिँ भित्री लुकाएर हिँड्दा जस्तो कि हुन्छ नि, एउटा बोरामा पोको पारेर हिँडिरहेछ कि आफ्नो पीडा आफ्नो दुःखलाई चाहिँ होइन बाहिर चाहिँ हाँसेर यताउता हिँडे पनि आफ्नो हुन्छ नि आफ्नो रियल हुन्छ नि फेसलाई चाहिँ रियल आफ्नो हुन्छ नि मनमा जे छ त्यो पीडालाई चाहिँ टक्क आफूले बोरामा बोकेर हिँड्दा रहेछ कि। सही हो ब्रो।
लक्ष्य के थियो त्यो नि भुलियो, कहाँ पुग्नु थियो कहाँ पुगियो।
कहाँ पुगियो,
तीव्र गतिमा म दौडिँदै थिएँ, लाग्थ्यो मलाई म बढ्दै नै थिएँ, झुक्यायो मलाई आफ्नै आकारले, पग्लिँदै थिएँ आफ्नै अङ्गारले।
खतरा हो गीत चाहिँ, खतरा हो यार, आम्मामा बबाल लाग्यो। जस सही हो, त्यो लास्टको पार्ट चाहिँ दामी लाग्यो होइन, हुन्छ नि आफ्नो पीडालाई चाहिँ आफैले लुकाएर हिँडिरहेको छ कि हुन्छ नि, एउटा देखाउन खोजेको त्यो हो नि त होइन। त्यही हो, सबैले त्यही गर्छ, आफ्नो पीडाहरू मनभित्रै लुकाएर राख्छ, त्यो ठिक हो। अरूलाई देखायो भने त मजाक बनाइदिन्छ होइन, हुन्छ नि मजाक बनाइदिन्छ, हाँसिदिन्छ, यहाँ यहाँ यो गरिदिन्छ होइन, तर देखाएको सही हो। यस्तै हो, यस्तै हुनुपर्छ, यस्तै हुनुपर्छ है, सबैले यस्तै गर्नु नि पर्छ होइन। आफ्नो मनको पीडा अरूलाई सुनाउनु हुँदैन कि, त्यो एउटा मजाक हुन्छ कि। सो त्यही हो, भिडियो बबाल लाग्यो मलाई होइन, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। सो नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानै हुनुहुन्छ भने कमेन्ट तल गएर यो नयाँ भिडियोमा एउटा कमेन्ट छोडिदिनु होला। सो त्यही हो, आजलाई यति नै हुन्छ होला सायद। गीत बबाल लाग्यो, गीत राम्रो लाग्यो मलाई एकदम।
मन छुयो, लास्ट पार्टले झनै मनै छुयो है। त्यो सबैको हुन्छ, सबैको भित्र भएको कुरा चाहिँ उसले देखाइदियो होइन, बबाल छ। सो आजलाई यति नै है त गाइस।